अन्तरिम प्रधानमन्त्री सुशीला कार्कीको गैरदलीय सरकार गठनसँगै पूर्व अर्थसचिव रामेश्वर खनाललाई अर्थ मन्त्रालयको जिम्मेवारी दिइएको छ। जेनजी आन्दोलनको जगमा अपदस्थ भएको केपी शर्मा ओली नेतृत्वको सरकारलाई पदस्थापन गर्दै बनेको यस सरकारको ढुकुटीको चाबी अब खनालले सम्हाल्ने भएका छन्। संयोग यही छ, करिब 5 महिना अघि खनालकै नेतृत्वमा बनेको उच्च स्तरीय आर्थिक सुधार आयोगलाई तत्कालीन प्रधानमन्त्री ओलीकै सरकारले गठन गरेको थियो। अहिले भने उनै ओलीलाई अपदस्थ गरेर बनेको मन्त्री परिषदमा खनाल अर्थमन्त्रीका रूपमा भित्रिएका छन्। 2013 साल असारमा पाल्पाको तानसेनमा जन्मिएका खनाल बाल्यकालदेखि नै असाधारण विद्यार्थी मानिन्थे। 17 दिन पढेर कक्षा 3 मा भर्ना भई प्रथम हुने, कक्षा नाघेर 5मा जाने र कक्षा 8सम्म निरन्तर प्रथम हुने उनका प्रारम्भिक उपलब्धि हुन्। विद्यार्थी सङ्गठन र सामाजिक गतिविधिमा सक्रिय हुँदै उनले स्नातकमा दोस्रो र स्नातकोत्तरमा तेस्रो स्थान हासिल गरेका थिए। जागिरे जीवन रोजेपछि पनि उनी उत्तिकै सफल रहे। नेपाल राष्ट्र बैंक, राष्ट्रिय वाणिज्य बैंक र लोकसेवा आयोगमा उत्तीर्ण भएका खनालले अन्ततः निजामती सेवा रोजे। करिब 15 वर्ष शाखा अधिकृतका रूपमा काम गरेपछि 2053 सालमा सहसचिव भए र महालेखा नियन्त्रक कार्यालय हुँदै 2059 सालमा अर्थ मन्त्रालय पुगे। 2063 सालमा सचिव पदमा उक्लिएका उनले 2067 सम्म अर्थ सचिवको जिम्मेवारी सम्हाले। तर तत्कालीन अर्थमन्त्री भरत मोहन अधिकारीसँग पूरक बजेटका विषयमा मतभेद भएपछि एक वर्ष बाँकी कार्यकालमै राजीनामा दिए। खनाल आफ्नो जागिरे जीवनमा स्पष्ट अडानका कारण चर्चित बने। नेपाल विद्युत प्राधिकरणमा करार कर्मचारीलाई स्थायी गर्ने प्रस्ताव अस्वीकार गर्दै उनले दस्तखत गर्न मानेनन्। सेयर बजार लगानीकर्ताले कारोबार ठप्प पारेर दबाब दिने प्रयास गर्दा पनि उनले पहिले कारोबार खोल अनि मात्रै वार्ता भन्ने अडान लिए। राष्ट्र बैंकका ज्यालादारी आन्दोलनदेखि राजस्व अधिकृतको पोस्टिङसम्म उनले विवेकाधारित निर्णयलाई प्राथमिकता दिए। 2070 सालमा उनी नेपाली काङ्ग्रेसमा प्रवेश गरे, तर दलको निष्ठाभन्दा बढी विवेकलाई प्राथमिकता दिने खनाल अन्य दलका उदारवादी नेताहरूको खुलेर प्रशंसा गर्ने व्यक्तिका रूपमा पनि चिनिन्छन्। गत कार्तिकमा निवर्तमान अर्थमन्त्री विष्णु पौडेलले पनि उनकै नेतृत्वमा उच्च स्तरीय आर्थिक सुधार आयोग गठन गरेका थिए। सो आयोगको प्रतिवेदनलाई अहिलेको बजेटको पहिलो बुँदामा नै समावेश गरिएको छ। अब उनी अन्तरिम सरकारको अर्थमन्त्री बनेर फर्किएका छन्। संयोग यसपटक झन रोचक छ। सुधारको प्रतिवेदन बनाउने जिम्मा पहिले पाए, अहिले त्यही प्रतिवेदन कार्यान्वयन गर्ने जिम्मा पाएका छन्। तर समय सीमित छ। संक्रमणकालीन सरकारको म्याद जम्मा 6 महिनाको छ। त्यसैभित्र उनले ठोस परिणाम देखाउनु पर्नेछ। बाल्यकालमा 17 दिन पढेर प्रथम हुने उनीमाथि अहिले 6 महिनाभित्र इतिहास बनाउन सक्ने कि नसक्ने भन्ने ठूलो प्रश्न खडा भएको छ। अर्थ मन्त्रालयको सुधारमा खनाल पास हुन्छन् कि फेल, यसको जवाब समयले नै दिनेछ।